नमस्कार साथीहरू सबैजनालाई। म चाहिँ अहिले यहाँ हाम्रै गाउँको च्याखुङ भन्ने जग्गा आइपुगेको छु होइन। अनि यहाँ चाहिँ एकदम एकदम, कहिलेदेखि भन्नु तपाईँको? 13 र 14 चाहिँ एकदम यहाँनिर राम्रो प्रोग्राम हुँदैछ होइन। त्यसको विषयमा चाहिँ एक दुईवटा यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँलाई सोध्छु अनि उहाँले भन्नुहुन्छ, के रहेछ कसो रहेछ, उहाँकोबाट सुन्नुहोस् ल। सर भनिदिनुहोस् न, यो तपाईँहरूको प्रोग्राम हुनु गइरहेको प्रोग्राममा अलिक दुईवटा भनिदिनुहोस् न मलाई।
तपाईँको यो चाहिँ अब third edition of Go Fest year 2025 तपाईँको है। यो चाहिँ तपाईँको एउटा एडभेन्चर स्पोर्ट्सको एउटा फेस्टिभल हो तपाईँको।
हजुर।
यहाँ चाहिँ तपाईँको हाम्रो यहाँ च्याखुङमा चाहिँ तपाईँको के गर्दैछ भन्दाखेरि उहिलेदेखि नै है, हाम्रो माननीय क्षेत्र विधायक सरले हामीलाई इन्करेज गरेर चाहिँ हामीले एडभेन्चर स्पोर्ट्स जुन चाहिँ हुन्छ है, जस्तो प्याराग्लाइडिङ भयो, बोल्डरिङ भयो, एउटा रक क्लाइम्बिङको फर्म हो तपाईँको।
हजुर।
अहिले फेरि एउटा लङ बोर्डिङ भन्ने एउटा नयाँ स्पोर्ट्स आएको छ है। त्यहाँदेखि तपाईँको एमटिबी भयो, माउन्टेन बाइकिङ भयो, त्यहाँदेखि तपाईँको के भन्छ, अरू के भन्छ, के पो छ हाम्रो यहाँ, क्याम्पिङ भयो है।
हजुर।
यो सबै यो जतिवटा एडभेन्चर स्पोर्ट्स छ, यो चाहिँ हामीले उहिले 2019देखि नै हामीले एउटा प्रयास राखेको थियौँ कि यहाँ यो जग्गामा चाहिँ, यो भेगमा चाहिँ यो खालको टुरिज्म, यो ब्याकप्याकर्स एउटा डेस्टिनेसन हुन्छ नि, एउटा ब्याकप्याकर्स एउटा टुरिस्टहरू हुन्छ है, जो चाहिँ आएर उनीहरू अर्कै एउटा निस खालको एउटा लेभलको टुरिस्ट हुन्छ, उनीहरू आएर नेचर यसरी इन्जोयहरू गर्छ तपाईँको है, एडभेन्चर स्पोर्ट्स इन्जोय गर्छ। उनीहरूलाई हामीले टार्गेट गरेर चाहिँ यसपालि है यो थर्ड एडिसन 2025मा यो गो फेस्टको यो फेस्टिभल राखेको छौँ हामीले। र अघि भनेको जस्तो यहाँ तपाईँको माउन्टेन टेरेन बाइकिङ एमटिबीको कम्पिटिसन छ, यहाँ लङ बोर्डिङको कम्पिटिसन छ र यहाँ ट्रेल रनिङको कम्पिटिसन छ है। ट्रेल रनिङ मानिलिनुहोस् तपाईँको it's like marathon only, but अब कन्ट्री ट्रेल्सहरूमा क्या, बस्तीको बाटोमा चाहिँ कुद्ने 10 किलोमिटर्सको ट्रेल रनिङको कम्पिटिसन पनि छ यहाँ है। हाम्रो वालपेपर्स, हाम्रो डिजिटल वालपेपर्स, ब्यानर्सबाट, क्युआर कोडबाट एथलिट्सहरूले रेजिस्टर गरेर है, यो 14thमा हो त्यो चाहिँ, अल कम्पिटिसन्स अन 14th। भोलि चाहिँ तपाईँको 13thमा चाहिँ तपाईँको यहाँ वर्कसप्सहरू छ, जो बिगिनर्सहरू छ, जसलाई आएर एउटा रुचि राखेको छ तर गर्नु आउँदैन, उनीहरूको लागि हामीले बाहिर दिल्ली, साउथ इन्डिया, बेङ्गलोर, कर्नाटकाहरूदेखि चाहिँ तपाईँको लङ बोर्डिङ गर्ने, बोल्डरिङ गर्ने, हाई लाइनिङ गर्ने तपाईँको तिनीहरू सबैजना ट्रेनर्सहरू भनौँ न है, एक्सपर्ट्सहरू आउनु भएको छ।
हजुर।
फ्री वर्कसप तपाईँको स्कुलको स्टुडेन्ट्सहरू पनि आउनेछ है। र हाम्रो अब वरिपरिको जनताहरूलाई पनि हामी त्यही भन्न चाहन्छौँ, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यहाँ। प्लस तपाईँको एभ्री मर्निङ 13th र 14thमा योगा सेसन्सहरू है, प्रपर योगा सेसन्स, योगा टिचर आउनुहुन्छ, आउनु हुँदै पनि छ। र जम्प रोप है, एउटा तपाईँको स्किपिङ जस्तो एउटा स्पोर्ट्स छ नयाँ, जम्प रोप भनिन्छ, त्यो चाहिँ तपाईँको एउटा आर्ट जस्तो, आर्ट फर्म जस्तो, त्यो पनि एकदमै इन्ट्रेस्टिङ रहेछ। त्यस्तो सेसन्सहरू यहाँ 13 तारिक पुरा हुनेवाला छ, 14मा नै हुनेवाला छ र 14मा साथसाथै तपाईँको यो तिनवटा रेसेसहरू पनि हुनेवाला छ। र यहाँ एउटा सानो क्याम्पिङ भेन्यू छ है, एकदमै रमाइलो, एउटा एकदमै एस्थेटिकली ब्युटिफुल क्याम्पिङ भेन्यू छ। बेलुका पनि लाइटिङ राम्रो हुन्छ है। यहाँ चाहिँ तपाईँको स्टल्सहरू छ, एकदमै युनिक एथनिक फुड प्रडक्ट्सहरू लिएर चाहिँ हामीले चाहिँ एकदम सेलेक्टेड भेन्डर्सहरूलाई चाहिँ हामीले खोल्नु दिएको छौँ है। र मेन इम्पोर्टेन्ट अझै के छ हाम्रो यसमा चाहिँ म्युजिकको फिल्डको कुरा गऱ्यो भने चाहिँ एकैजना आर्टिस्ट छ है, उहाँ चाहिँ बिएफआर साउन्ड सिस्टम भनिन्छ है, दिल्ली सुल्तानेट भनिन्छ उहाँलाई। उहाँ चाहिँ अल ओभर इन्डिया फेमस छ। उहाँले गोवा टप टप टुरिस्ट डेस्टिनेसनतिर चाहिँ डिजे जस्तो हुनुहुन्छ, बजाउनुहुन्छ है, रेगे म्युजिकको हो यो।
हजुर।
उहाँ फर्स्ट टाइम इन सिक्किम भोलि होइन पर्सि 14thमा यहाँ नै पर्फर्म गर्नुहुँदैछ। तपाईँले अब यो मुनितिरको क्याम्प साइटको फुटेजहरू ल्याउनु भएछ भने उहाँको साउन्ड सिस्टमहरू अहिले सेटअपहरू हुँदैछ हो।
हजुर।
So first time in Sikkim BFR Delhi Sultanate featuring Delhi Sultanate आउनु हुँदैछ है। त्यसको चाहिँ भेन्यूमा एउटा हल्का टिकट लागिन्छ, तर त्यो चाहिँ क्याम्पिङ तपाईँले पर नाइट बेसिसमा, पर पर्सन बेसिसमा गर्नुभएछ भने क्याम्पिङको चार्जमा इन्क्लुड हुन्छ तपाईँको भेन्यूको एक्सेस पनि तपाईँको, र फुडिङ पनि तपाईँको क्याम्पिङको तपाईँको बुकिङसँगै इन्क्लुड हुन्छ, जस्तो ब्रेकफास्ट र डिनर तपाईँको हो, र अरू सेसन्सहरू त सबै फ्री नै हुन्छ। त्यस्तो सबै चाहिँ यो 13 र 14मा चाहिँ हामी यहाँ गो फेस्टमा अर्गनाइज बाई गो च्याखुङ है, इन पार्टनरसिप विथ लद्दाखको फेमस सुरु फेस्ट भन्ने अर्गनाइजर्सहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, र क्र्यास प्याड भन्ने छ तपाईँको बोल्डरिङ अर्गनाइजेसन, उहाँ हामी तिनजना मिलेर in collaboration with Culture Department, Government of Sikkim। र हामीलाई ओभरअल चाहिँ पुस गर्नुहुने चाहिँ हाम्रो अनरेबल एरिया एमएलए र हाम्रो एचसिएम है, Honourable Chief Minister, indirectly from the top.
Okay, thank you तपाईँलाई। तपाईँहरूले सुनिहाल्नु भयो होला होइन, 13 र 14 तारिक चाहिँ एकदम दामी हुँदैछ। तपाईँहरू पनि यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ। मेरो जो जसले यो भिडियो हेर्नुहुन्छ नि, तपाईँहरू आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ। एकदमै दामी रहेछ। म पनि अहिले यहाँ आइपुगेको छु होइन, एकदम दामी। अहिले त अब लाइटनिङहरू दिउँसो त त्यस्तो हुँदैन, तर एकदम बेलुकाको चाहिँ एकदम आउनुभयो भने चाहिँ एकदम बबाल छ है यहाँ चाहिँ, आउनुहोस् है तपाईँहरू पनि ल, यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ है।